मैले पनि के अलिकति नबुझेकै रहेछु, घुइँकेर आएको त पोखराबाट हो, नजिकबाट त होइन। दलबल नै लिएर पनि आएका हौँ, तर यहाँ आएपछि म आफै पनि अलिकति अन्यलतामा परेँ। तर यो अन्यलतालाई चाहिँ मैले सबै चिरफार गरेर गर्दिनँ। जति मैले ओभरभ्यू भन्छ नि, जति केही कुराहरू देखेको बुझेको छु र हाम्रो नेताजीहरू, पहिचानवादीहरू, गणतन्त्रवादी, जनवादी जोसुकै भए तापनि, के अरे वादीवादी होइन, हामी थुप्रै भए तापनि समग्र रूपमा के भन्छ सुने होइन, कति उत्साहित कुराहरू छन्, चाखलाग्दा कुराहरू छन्। अनि पहिलो कुरा म मेरो परिचय दिन्छु, तपाईँहरूलाई अन्यल नपरोस् भनिकन यो परिचय दिँदैछु है। उहाँले चाहिँ प्रमुख सल्लाहकार भन्नुभयो। के बुझाइ आउँछ भनेदेखि सामुयल संग्राम राई चाहिँ सायद यो राजनीतिकमा होमिएछ भन्ने बुझाइ पनि होला एउटा अर्थ है। यो पार्टीको अध्यक्ष चाहिँ उहाँले धेरै कोसिस गर्नुभयो, यो माथिदेखि नै कोसिस कोसिस है, तपाईँ बसिदिनु पर्छ भनेर 2-4 वर्ष अभ्यास गर्नुभयो। अनि मैले भने म पार्टीको अध्यक्ष खोजिदिन्छु, प्रार्थनासहित खोजिदिन्छु, अध्यक्ष चाहिँ भनौँ बरु मैले के गर्नुपर्छ आस्था र अस्तित्व र अधिकारको लागि, तपाईँहरू आस्थाको लागि लडिराख्नु भएको छ, अस्तित्वको लागि लडिराख्नु भएको छ, आवाज उठाइराख्नु भएको छ, अधिकारको लागि राख्नु छ, मेरो तर्फबाट कस्तो किसिमको कन्ट्रिब्युसन सहायता गर्नुपर्छ त्यो म छु भनेर चाहिँ मैले भन्दाखेरि है, हाम्रो दलमर्दन कामीजी, यो कामी भन्ने शब्द सुन्दाखेरि हामीलाई पीडा हुने शब्द हो, तर यो शब्द स्थापित भएछ भनेदेखि सबैभन्दा गौरवित शब्द हो। मैले उहाँलाई भन्दै थिएँ अघि, यो चाहिँ इन्जिनियरको शब्द हो, यो त वेद लेखनको शब्द हो, यो त विश्वमा चाहिँ भनौँ विश्वको चाहिँ उत्कृष्ट इन्जिनियर, वरिष्ठ इन्जिनियरको शब्द हो है। स्थापित गर्नुपर्छ यस्ता शब्दहरू है। हिजोसम्म हामी क्रिस्चियन बन्नको लागि असाध्यै नै रातो पिरो भइहाल्थ्यो। मेरो वरिष्ठ एकजना दाइ यहाँ हुनुहुन्छ परशु गुरुङ, हामी कतैतिर क्रिस्चियन भन्नुलाई चाहिँ साह्रै लजाउँथ्यौँ हो। आज छाती फुलेर हामीले क्रिस्चियनिटीलाई चाहिँ स्थापित गरेका छौँ र यसैले नै अन्तर्राष्ट्रिय गौरव भनेर हामी यो संसारमा जिउँदाखेरि हामी मान्छौँ। त्यसैले गर्दाखेरि उहाँले प्रमुख सल्लाहकार भनिहाल्नुभयो। म के स्पष्ट गर्छु भने म चाहिँ सिर्फ सल्लाह दिने, सुझाव दिने व्यक्ति मात्रै हो, सक्रिय व्यक्ति होइन है। तर पनि मेरो स्किल, मेरो स्कुलिङ चाहिँ राजनीतिकबाट नै भएको कारणले गर्दाखेरि उनीहरूले केही त जान्नु भएको छ नि त, हजुर गरिदिनुहोस् भनेपछि होइन, उहिले हजुर भन्यो भने सुनको गजुर पाइन्छ भन्दै क्या। अनि यसो मैले पनि उहाँलाई गरेको। अब तपाईँलाई के भन्छु भनेदेखि यदि यो अर्थलाई तपाईँहरूले चाहिँ सक्रिय राजनीतिक रूपमा लिइदिनु भयो र त्यसरी म एउटा पास्टर मान्छे हुँ, एउटा मिसन चलाउने मान्छे हुँ र पहिलेदेखि नै मैले के भन्दै आएको थिएँ भने पुलपिट समात्नेहरू, वेदी समात्नेहरू, पूजाको थान समात्नेहरू, मङ्खिम समात्नेहरू हुन्छ नि त, ऊ त मङ्खिममै बसोस्, वेदीमै बसोस्, तर देश हाँक्नेहरू, राजनीतिकहरू, देश निर्माण गर्नेहरू, अधिकारको र आस्थाको लागि लड्नेहरू चाहिँ कतै त्यही तरिकाले स्कुलिङ भएर जानुपर्छ भन्ने भएको हुनाले म किन यो कुरो ल्याउँदैछु भनेदेखि म पोखरामा 1200 देखि 1600 जना किराँतहरू छन् हो, जो धर्मको आधारमा विभिन्न धर्म पनि मान्छन्, जातिको आधारमा हाम्रो राईहरूको त विभिन्न भाषा पनि हुन्छ हो, संस्कार पनि बेग्ला बेग्लै हुन्छ। हामी कट्टर हिन्दू राईहरू पनि पाइन्छन्, जोगी राईहरू पनि पाइन्छन्, मांसाहारी राईहरू पनि पाइन्छन्। अनि त्यो किराँत समाजको पनि म प्रमुख सल्लाहकार नै छु हो, प्रमुख सल्लाहकार छु। तपाईँ वरिष्ठ के अरे भनेदेखि प्रमुख अतिथि भएर आइदिनु पर्यो भनेर भन्छ। म प्रमुख अतिथि, प्रमुख संरक्षक भएपछि प्रमुख अतिथि पनि बसिदिनु पर्यो नि भने। तर त्यो किराँत समाजको चाहिँ के प्रबन्धन छ भने प्रमुख अतिथि भएपछि उधौली उभौलीमा यसो सुँगुरको चोक्टा राखेर सिद्रा राखेर पनि जाँड छर्केर पूजा गर्नुपर्छ। अब म क्रिस्चियन कहाँ अब त्यहाँ गएर जाँड छर्केर सुँगुरको मासु र सिद्रा राखेर उधौली उभौली पूजा गरिदिने। मैले भन्छु मैले सकेसम्म किराँत अधिकारको लागि, किराँत विभिन्न समृद्धि र सामाजिक उत्थानको लागि, शिक्षा उत्थानको लागि, स्वास्थ्य उत्थानको लागि म सहायता गरिदिन्छु। तर म चाहिँ जातमा राई हो, किराँत होइन, म त जातमा त क्रिस्चियन भइसकेँ।
त्यसले गर्दा पूजा आज तपाईँहरू नै गर्नु होला है भनेर संरक्षक बसिदिएको छु। मैले यसरी चाहिँ त यो पार्टीको पनि सल्लाहकारको चाहिँ स्पष्ट तपाईँहरूलाई पाएर यहाँ कति इसाई दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होला, भोलि चाहिँ सामुयल संग्राम राई पनि सक्रिय राजनीतिमा गएछ भनेर यस्तो सल्लाहकार चाहिँ म धेरै ठाउँमा छु हो, यसै प्रमुखै छु है। किराँत सेवा समाज पोखराको पनि प्रमुख सल्लाहकार छु, पूर्वेली समाजको पनि सल्लाहकार छु, अरू कति गुरुङहरूको के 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 छ, गुरुङको ज्वाइँ भएको हुनाले चाहिँ गुरुङहरूकोमा पनि सल्लाहकार छु है। त्यसैले गर्दा आज यो तपाईँहरूको एउटा गरिमामय उपस्थितिमा र यो एउटा गौरवशाली पार्टी भनेर पनि सुन्दैछु है। अनि यस्तो अवस्थामा पनि मैले एउटा सल्लाहकारको, प्रमुख सल्लाहकारको हैसियतले तपाईँ आइदिनु पर्यो भनेको कारणले मैले मेरो भाइहरू दुईजना एउटा नाति भाइलाई लिएर जाम्तनी होइन, त्यहाँ पहिचानका कुराहरू उठ्दैछन्, त्यहाँ आस्थाका कुराहरू उठ्दैछन्, त्यहाँ अधिकारका र अस्तित्वको कुराहरू उठ्दैछन् भनेर जाम्तनी भनेर हिजो सर र म हजुरहरूलाई यो निमन्त्रणालाई स्वीकारेर हजुरहरूको अगाडि उपस्थित हुन पाएको छु र मलाई असाध्यै खुसी पनि लागिराखेको छ है। अब तपाईँहरूलाई अघि नै नेताजीहरूलाई सबै अब सधैँको लागि तपाईँहरू नेता हुनुभयो, बधाई छ है। मैले एकजनालाई चाहिँ यसो खदा लगाइदिँदाखेरि तपाईँ खदा लगाएर खुसी नहुनुहोस् है, यो त ठुलो भारी पो हुन्छ, जिम्मेवारी लगाइदिएको भनेर भन्दै थिएँ। कुन चाहिँ नेता हुनु, यो ठुलो जिम्मेवारी है। यो जिम्मेवारी भनेको त तपाईँको लागि त अब गोली बारुद ढुङ्गा मुढा हावा अधिकार आस्था सबै किसिमका जिम्मेवारी तपाईँको काँधमा लगाइदिएका छन्। त्यसैले गर्दाखेरि तपाईँहरू जतिजना नवनिर्वाचित नव गठित जतिजना तपाईँहरू हुनुभएको छ, तपाईँहरूलाई शुभकामना छ, तपाईँहरू अघि बढ्नुहोस् है, हाम्रो साथमा छौँ। म एक दुईवटा कुराहरू ल्याउँदछौँ कि अब कुन म हाम्रो वरिष्ठ नेता कमला ह्याचरी अघि उहाँसँग त अलिकति मुखामुख पनि भइसकेको छ है। उहाँ वरिष्ठ, म प्रमुख, वरिष्ठ र प्रमुखको मुखामुख पनि भएको छ। तर यो पार्टीगत कुरो हो, हाम्रो कुनै किसिमको नितान्त रूपले कुनै स्वार्थका कुराहरू होइन है। यिनीहरू कुराहरूमा कुनै कुरा पनि तपाईँ वरिष्ठ नेता हुनुहुन्छ भनेदेखि र पार्टीका सम्भाग हुनुहुन्छ भने नजिर बस्ने कुराहरू चाहिँ नगर्नुहोस् है, खबरदार। सल्लाहकार राखेको छ भने मेरो सल्लाह सुन्नुपर्छ भनेर चाहिँ मैले निकै राखेको छु र निकै कडा रूपले भनेको थिएँ है। अघि अँधेरो अँधेरो अनुहार हाम्रो वरिष्ठ नेताजीको भयो भने अहिले उज्यालो अनुहार देख्दैछु, बधाई छ तपाईँलाई है। मैले ठुलो लेसन परेँ, यति ठुलो मेहनत गरेँ कि है, यति धेरै अब यति तपाईँहरूलाई पढायो भने भोलि मात्रै तपाईँहरू घर जानुहुन्छ। तर मैले फेरि उहाँ सञ्चालकजीले भन्नुभयो छोटो भन्नुभयो, अध्यक्षजीलाई मैले सोधेँ कति समय हो, म पनि छोटो थोरै तपाईँहरूको समय र मेरो समयलाई पनि ख्याल गरेर एउटा समराइज म गर्न चाहन्छु र केही कुराहरू म पनि भन्न चाहन्छु। र मैले उहाँको एक दुईवटा कुराहरू हाम्रो कमला ह्याचुरीजीको पनि मैले एक दुईवटा कुराहरू चाहिँ मैले नोट गरेको छु। तर ती कुराहरूलाई सबै भन्ने, उहाँको कार्यपत्रमा छलफल गर्ने, क्यु एन्ड एन्सर अन्तर्क्रिया गर्ने, प्रश्न उत्तर गर्ने सम्पूर्ण कुराहरूले चाहिँ भ्याउँदैन होला। तर मैले यो पार्टी नयाँ कुरो पनि रहेछ अनि यो ठाउँमा पहिचानवादको कुराहरू अलिकति ज्यादा पनि उहाँ हाम्रो पहिचानवादी नेताहरूले चाहिँ अलिकति उद्गार गर्नुभएको छ, यो एकदमै महत्त्वपूर्ण पनि छ। र उहाँ कमला ह्याचुरीजीले चाहिँ यहाँनिर चाहिँ धर्मको नाउँमा डिस्क्रिमिनेसन, इन्जस्टिस भयो भन्ने कुराहरू पनि अलिकति गरिरहेका छन्। यिनै कुराहरूलाई मिसाएर चाहिँ मैले तपाईँहरूलाई एक दुईवटा कुराहरू भन्न चाहन्छु। त्यो चाहिँ के छ भनेदेखि हामी सबैजना के अरे भनेदेखि राजनीतिक पार्टीहरू चाहिँ सत्ता केन्द्रित र शक्ति केन्द्रित भइरहेका छौँ। सत्ता र शक्ति चाहिन्छ, तर संसारमा यस्ता किसिमका आन्दोलनहरू पनि भएका छन् कि जसले चाहिँ सत्ता र शक्ति केन्द्रभन्दा चाहिँ समाज केन्द्र बनाएर पनि गरेका धेरै हो। समाज केन्द्र बनाएर आन्दोलन गरेकाहरू चाहिँ आजसम्म पनि धेरैजना स्थापित भएका छन् हो। भनौँ न जनवादी कम्युनिस्टहरूको सबैभन्दा यो थियो मुभमेन्ट थियो। म चाहिँ कम्युनिस्टको कुराहरू गर्दाखेरि कम्युनिस्ट चाहिँ कुनै किसिमको राजनीतिक दस्तावेज र आइडियोलोजी होइन, त्यो चाहिँ जस्ट एउटा आन्दोलन र मुभमेन्ट मात्रै थियो हो।
तर उसको मुख्य आशय भनेको चाहिँ समाज केन्द्र नै थियो। तर हाम्रो देशमा यो कुरा हुन नसक्न र यस्ता मुद्दाहरूलाई सम्बोधन गर्नु नसकेको कारणले गर्दाखेरि आज हाम्रा समाज केन्द्रित मुद्दा लिएर गएका हाम्रा राजनीतिक संवाहकहरू शक्ति र शक्ति सत्ता भत्तामा चाहिँ उहाँहरू चाहिँ गएको हुनाले उनीहरूले आफ्ना सबै किसिमका राजनीतिक दस्तावेजहरूलाई चाहिँ बेचेर है मूल्यसँग क्यास गरेका छन्। दस्तावेजलाई चाहिँ आफ्नो पोलिटिकल आइडियोलोजी भन्छ, राजनीतिक दस्तावेजहरूलाई चाहिँ उनीहरूले आफ्नो निजी प्रयोजनको लागि आफ्नो शक्तिको लागि चाहिँ क्यास गर्यो, त्यसलाई चाहिँ के अरे भनेदेखि आफ्नो फाइदाको लागि रूपान्तरण गरेकाहरू हुन्छन्। तर राजनीतिक भनेको आन्दोलनहरू भनेको जब शक्ति र सत्ता होइन तर समाजलाई केन्द्रित गरेका राजनीतिकहरू आज पनि संसारमा त्यस्ता आन्दोलनहरू र त्यस्ता दस्तावेजहरू उत्कृष्ट छन् र समाजका संवादले त्यस्ता दस्तावेजहरू आज पनि छन्। हामी पनि त्यसैले गर्दाखेरि यस्ता कुराहरू पनि हामीले बुझ्नु पर्दछ। म यो कसको हो, इसाईहरूको जस्तो पनि मैले चाहिँ सुनेको थिएँ अस्ति मात्रै एउटा सोसियल मिडियामा चाहिँ के भनिरहेको थियो, यो इसाईहरूले पनि पार्टीमा पनि के के गरे भनेर। ठिक छ, यदि पहिचानको आधारमा भनेदेखि इसाईहरूलाई बधाई छ, यतिसम्म गर्न सक्ने त भएछ नि। हिजो भागी भागी लुकी लुकी हिँड्ने त हामी नै हौँ नि है। तर राज्यको साथ राज्यको सबलमा भनेदेखि चाहिँ अझै हामीले धेरै अभ्यासहरू गर्नु छन् है। हाम्रो परशु गुरुङजी, मेरो जेठान पनि भन्छु है, उहाँ आज आउनुभएको छ। अघि यता आउनुहोस् न, परेको म बिहोर्छु भनेको चाहिँ राजनीतिक रूपले होइन है, पारिवारिक रूपले है, जेठान हो बिहोर्छ पनि भनेको है। अनि त्यसैले गर्दाखेरि यहाँ एक दुईवटा कुराहरू हामीले त अघि एकदम मिठो कुरा कसो एकजना हाम्रो पहिचानवादी अथवा कोही नेताले यहाँनिर चाहिँ भन्नुभएको थियो कि क्रिस्चियनहरूले चाहिँ अब अल्पसङ्ख्यक भएर चाहिँ अब हामी अल्पसङ्ख्यक भनेर चाहिँ होइन, हामीले हाम्रा पहिचानहरू बनाइसकेका छौँ, ती पहिचानहरूलाई स्थापित मात्रै गर्नु पर्यो हो।
फाइन्डिङ।
अनि पहिचानवादी नेताहरू तपाईँहरू जतिजना हुनुहुन्छ अरू पनि तपाईँहरूले पनि समय सिद्धियो भनेर तपाईँ उभिनु भएको हो कि हो? ए मेरो त धेरै छ हजुर, म लामो बाटो आएको, समय बस्न हो नि। प्रशिक्षण दिनको लागि बोलाउनुहुन्छ 5 मिनटको लागि पोखराबाट कोही पनि आउँदैन यहाँ, 1 लाख 2 लाख खर्च गरेर भन्नुपर्छ। कुरा भनेको म जुठो चाहिँ एकदमै बार्छु, छुचो चाहिँ पटक्कै बार्दिनँ। म कुटाइ खाए पनि म चाहिँ छुचो चाहिँ बार्दिनँ म है। पोखराबाट 2 लाख खर्च गरेर चाहिँ म यहाँ आउँदैछु, 2 मिनटको लागि को आउँछ अब गाडी लिएर दलबल लिएर है? अध्यक्षज्यू ए तोकेको छैन ल है है होइन, राईको छोरा हो के अरे। यहाँ एक दुईवटा कुराहरू गर्छ पहिचानवादीहरूलाई, सबैभन्दा क्रिस्चियनलाई पनि यो शिक्षाबाट हामीले सिक्नुपर्छ। तपाईँहरू क्रिस्चियनहरूलाई पनि पहिचानवादीहरूलाई मुकुलुङको कुराहरू गरिराख्नु भएको छ, यी धरमको कुरा तपाईँहरू किन गर्नुहुन्न? त्यहाँनिर चाहिँ त्यो बुढा सुब्बा कसको देउता हो? अनि त्यो बिन्देश्वरी कसको हो? दन्तकाली कसको हो? शिवजीको बुढी श्रीमती पार्वतीको चाहिँ दाँत खसेर दन्तकाली भयो है। पिँध खसेको हुनाले चाहिँ शिवजीले बोकेर हिँड्न, शिवजी को थियो त? तपाईँ हामी पहिचानवादीहरूकै हो कि होइन है? आज हामी कतिजनालाई धर्म बेचुवा भनेर अभियोग लगाइएको छन्, तर यहाँ धर्म चोरहरू पनि धेरैजना छन्। धर्म बेचुवा मात्रै होइन, धर्म चोरहरू छन्। हाम्रा किराँतका सबै धर्महरू चोरेर चाहिँ आज कुनै एउटा इतर पक्षले चाहिँ आफ्नो धर्म बनाएका छन्। तपाईँहरूको मुकुलुङ पनि त्यही हो। हिजोसम्म मुकुलुङ भनिकन छाती फुलाएर तपाईँहरू चाहिँ गर्ने, आज उनीहरूले चाहिँ आफ्नो बसमा राखेर धर्म परिवर्तन त मुकुलुङ गरेर हिँड्दैछ। मुकुलुङमा पाथीभरा ठिक छ, लड्नुहोस्, लड्दाखेरि विचार गरेर लड्नुहोस्। हामी त हुरुरु जान्छ, आफै लड्छौँ आफै है, आफूलाई पो छ नि त, गुड्डुले चाहिँ गर्छ आफै लड्छ। त्यसैले गर्दाखेरि प्रियहरू हो, म के भन्दैछु भनेदेखि अब हामी धेरै पटक चाहिँ गुमेका कुरालाई चाहिँ हामी सबैले गुमेका कुराहरू भनेर चाहिँ गाँ रुएको मैले पाएको छु। हाम्रो यो पार्टीले पनि गुमेको कुरालाई मात्रै खोजेर चाहिँ गुवाबर रुएको पाउँछु। यो गर्यो, त्यो गर्यो, यो पाएन, त्यो पाएन। प्राप्त गर्ने कुरालाई प्राप्त गर्ने कुराको लागि खुसी मनाउनु भएको छ?
के हो त तपाईँले प्राप्त गरेर गुमाएको कुरा रुएर तपाईँले पाउनुहुन्छ? कुनै हालतले पनि मैले र तपाईँले पाउँदैनौँ। के प्राप्त गर्ने कुराहरू अब त्यो कुराको खोजी गर्नुपर्छ। के चाहिँ प्राप्त गर्ने हो त? सत्ता है। मैले उहाँले के अरे डाक्टर अम्बेडकरको पनि ऊ गरेर राख्नुहुन्थ्यो, मलाई पनि डाक्टर अम्बेडकरको चाहिँ अन्तर्राष्ट्रिय के अवार्ड दिँदो रहेछ, दिल्लीमा बोलाएर चाहिँ मलाई पनि यसो अन्तर्राष्ट्रिय अवार्ड उहाँले दिनुभएको थियो। अनि लिनु त गइहालेँ, मलाई त अम्बेडकरको विषयमा केही पनि थाहा थिएन। 3 दिन 4 दिनसम्म कम्प्युटरमा हेरेर डाक्टर अम्बेडकरको चाहिँ अध्ययन गर्दै थिएँ है। उहाँ चाहिँ 1948मा चाहिँ कन्स्टिट्युसन ड्राफ्टिङमा चाहिँ हो उहाँ एकजना व्यक्ति हुनुहुन्थ्यो दलितको पक्षबाट है। डाक्टर अम्बेडकर चाहिँ आजसम्म पनि उहाँले समाजमा दलितहरूलाई चाहिँ राष्ट्रपति बनाउनमा, दलितहरूलाई चाहिँ उत्थान गर्नमा र अझैसम्म पनि दलितहरूलाई सबै धर्म परिवर्तन गराउनमा डाक्टर अम्बेडकरको कत्रो ठुलो भूमिका छ। तपाईँहरूले बुझ्नुहुन्छ? हामीलाई डाक्टर अम्बेडकर यहाँ चाहियो, अब चाहियो, किनभनेदेखि 1956मा उहाँले चाहिँ 50 लाख, 50,000 होइन, 50 लाख हिन्दूहरूलाई चाहिँ, दलित उपेक्षित हिन्दूहरूलाई चाहिँ है, मैले किन भन्दैछु भने यो सीमाङ्कितभित्र उहाँको शिल्पी समुदाय पनि पर्छ अरे है, हाम्रो शिल्पी समुदाय पनि इन्क्लुसिभ छ अरे, समेटिएको छ अरे भनेदेखि 50 लाख शिल्पी समुदायका मानिसहरूलाई चाहिँ उहाँले चाहिँ के अरे भनेदेखि नभएन बुद्धिज्ममा चाहिँ कन्भर्ट गर्नुभयो। 1900 धर्मको भूमिका राजनीतिमा कति ठुलो रहेछ भन्ने कुरा हामी अस्तित्व र आस्थाको लागि लड्ने व्यक्तिहरूले पनि यो कुरा पनि पहिचान गर्नुपर्छ। आज नेपाल सरकारले राउटेहरू जङ्गलमै बस्न किन चाहन्छन्? यो राजनीतिक होइन, यो त उनीहरूको आस्थाको कुरा हो। तपाईँ कहाँ बस्न चाहनुहुन्छ, यो तपाईँको आस्थासँग र मेरो आस्थासँग पनि ठुलो कुरा जोडिएको हुन्छ। त्यसैले गर्दाखेरि मैले के भन्न चाहन्छु भनेदेखि एउटा कुरो चाहिँ म साह्रै लामो चाहन्न, यो नेपाल सरकारका कुराहरू यो के अरे अन्तर्राष्ट्रिय मानव अधिकारको आर्टिकल 18 है, नेपालको 2022-72 को चाहिँ संविधानको धार्मिक अधिकारको धारा 26, यी सबै कुराहरूलाई हामीले हाम्रो समग्र उहाँले एउटा के ल्याउनु भने अब 84को लागि हामी समग्र जाउँ भनेर 84मा होइन, यो 81मै यो 82मै हामी एक भएर हाम्रो आस्थाको लागि, हाम्रो अस्तित्वको लागि र हाम्रो अधिकारको लागि हामी एकजुट हुनुपर्छ। हो। 84मा त अहिले नै बिरुवा रोपिन भने 84मा त टिप्ने भयो त। हाम्रो त त्यही छ, हामी दलित उपेक्षित र डिस्क्रिमिनेटेड क्याटेगोरी अफ पिपल भन्छौँ नि। हामी काम गर्ने बेलामा चाहिँ मिलेर काम गर्छौँ, खाने बेलामा चाहिँ झगडा गरेर छुट्छौँ हो। तर अर्को इतर समुदाय छ नि, काम गर्ने बेला झगडा गर्छ, खाने बेलामा जताबाट पनि जम्मा हुन्छ, हो कि होइन? खाने बेलामा चाहिँ हाम्रो चाहिँ खाने बेलामा लडाइँ हुन्छ। 84मा लडाइँ गर्ने होइन, अब अहिले काम गर्दाखेरि पनि एक हुने, 84मा पनि हामी एक हुने। त्यसै कारणले गर्दाखेरि यो राजनीतिक हामी पहिचानवादीहरूले, मैले धर्मको आधारमा पहिचान स्थापित गर्ने हो भने क्रिस्चियनहरूले पनि हामी माइनोरिटीभित्र पर्छौँ र हाम्रो मानव अधिकार हनन भएको छ, हाम्रो समानतामा हामीले चाहिँ समानताको रूपमा पाइएको छैन, धार्मिक आस्थाको रूपमा स्वतन्त्रता छैन र हामीलाई न्याय छैन भन्यो भनेदेखि अब मुस्लिम आयोग, बुद्धिस्ट आयोग, क्रिस्चियन आयोग होइन, नेपालमा सबैलाई समात्ने समानताको आधारमा हामीलाई धार्मिक आयोग माग्नुपर्छ। हामीसँग यति यो एउटा यस्तो वर्ग छ, त्यो वर्ग यस्तो वर्ग छ कि डिभाइड एन्ड रुल। जङ्गबहादुर राणा चाहिँ के अरे बेलायत गएर फर्केर आएपछि 3 महिना 6 महिना 3 महिना ऊ एजुकेट हुँदाखेरि चाहिँ उसले यो रुल ल्याएको, डिभाइड एन्ड रुल। आज हामीलाई क्रिस्चियन आयोग, बुद्धिस्ट आयोग, किराँत आयोग दिएर हामीलाई आफ्नो आफ्नो पोखरीमा, हामीलाई चाहिँ पोखरीमा भ्यागुता पालेर खानु दिएको छ। उनीहरू चाहिँ समुद्रमा चाहिँ माछा मारेर खान्छन्।
त्यसैले हामीले अब धार्मिक आयोगलाई चाहिँ एकदम सक्रिय रूपले, म केही पनि भन्दिनँ, यो राजनीतिक रूपमा म विश्लेषण धेरै गर्न चाहदिनँ, धर्मको प्रभाव यति शक्तिशाली छ भन्ने कुरा पनि मैले तपाईँहरूलाई बताइसकेको छु कि होइन। अम्बेडकरले रिफर्मेसनको बेलामा मार्टिन लुथरको कुरा ल्याउनु भयो। मार्टिन लुथर किङले चाहिँ अमेरिकनमा चाहिँ परिवर्तन है, परिवर्तन गरेको मार्टिन लुथर किङले चाहिँ he was black boy, के कालो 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 मार्टिन लुथर किङ र मार्टिन लुथर जर्मनमा आन्दोलन सुरु गर्यो। त्यसपछिबाट धार्मिक परिवर्तन, धर्मनिरपेक्ष यहाँ देशमा हुनको पनि त्यसमा पनि षड्यन्त्र छ, हेर्नुहोस् है, त्यसमा पनि षड्यन्त्र छ। आफ्नो धर्मलाई आफूले मानि आएकोलाई चाहिँ संस्कार मान्ने, अरूकोलाई चाहिँ निरपेक्ष भनेको, निरपेक्ष भनेको निष्क्रिय हो, धर्म निष्क्रिय बनाइदिएको, आफ्नो चाहिँ संस्कार भनेर सक्रिय, आफ्नो मानि आएको धर्मलाई संस्कार भनेर सक्रिय बनाउने, अरूले मानि आएको धर्मलाई अरूको धर्मलाई निरपेक्ष भनेर निष्क्रिय बनाउने, यो पनि षड्यन्त्र छ। त्यसैले अब केपी सरकारको ओलीले सम्माननीय प्रधानमन्त्री केपी सरकार, केपी कृष्ण प्रसाद ओली, के अरे खड्ग प्रसाद ओली, खड्ग प्रसाद ओलीज्यूको जुन सरकारले संविधान संशोधन गर्नको निम्ति तयार भएको छ, तपाईँ अल्पसङ्ख्यक शिल्पी पहिचानवादीहरूले एक मुष्ट भएर, हामी एक क्रिस्चियनहरूले एक मुष्ट भएर चाहिँ धरना दिनु पर्यो। डाक्टर अम्बेडकर 1948 को कन्स्टिट्युसन ड्राफ्टिङको बेलामा उहाँ ड्राफ्टिङमा चाहिँ कन्स्टिट्युसनको चाहिँ ड्राफ्टिङ कमिटीमा हुनुहुन्थ्यो। जब शिल्पी समुदाय होइन दलित समुदायलाई चाहिँ अवहेलित गरेर हिन्दू शब्दमा हिन्दू दलित राखियो नि, संसद मार्गमा राष्ट्रपति भवन अगाडि चाहिँ डाक्टर अम्बेडकरले चाहिँ संविधान च्यातेर जलाएर चाहिँ अनसन बसेका थिए। त्यो अनसन च्यातेर दलमर्दनकामी अमूल परिवर्तन नागरिक पार्टी सो एन्ड सो हजुर लुगाज्यू आदामले है पहिचानवादी नेताहरू, अब संविधान संशोधनको लागि तपाईँहरूले चाहिँ तपाईँहरूलाई यो संविधान उपयुक्त छैन भने च्यातेर बाटोमा सुत्न सक्नु पर्यो, आगो लागेर आधार सुत्नु पर्यो। डाक्टर अम्बेडकरदेखि सिक्नुहुन्छ भनेदेखि यो हो। अनि तपाईँ कुनै पनि धर्मको नाउँमा तपाईँ चाहिँ हिन्दूको नाउँमा अवहेलित उपेक्षित र दलित भएको कारणले डाक्टर अम्बेडकरले चाहिँ धर्म परिवर्तनको अभियान चलायो। 1956मा 50 लाख हिन्दूहरूलाई चाहिँ नभएर बुद्ध बनायो, बुद्धिस्ट बनायो, बुद्धिज्म बनायो। के त्यो बुद्धिज्म त्यो धर्मले चाहिँ भारतको सम्पूर्ण भारतको चाहिँ राजनीतिलाई प्रभाव पारेन? त्यसैले राजनीति र धर्म can not be married त भन्छ, सँगै हुन सक्दैन त भन्छ, तर हामी चाहे युरोपियन रिफर्मेसन हेरौँ, चाहे अमेरिकन रिफर्मेसन हेरौँ, चाहे भारतकै रिफर्मेसनलाई हेरौँ त है, धर्मको ठुलो प्रभाव छ। त्यसैले गर्दा धर्मको ठुलो भूमिका छ। आज क्रिस्चियनको नाउँमा हामी पुलपिट समात्नेहरू प्रार्थना गर्छौँ, तर तपाईँहरू चाहिँ होइन येशूहरू यदि साँच्चै नै तरबार बोकेर भनौँ वचनको व्यवहारको होइन तरबार बोकेर साँच्चै नै हतियारको र ब्लडसेडको आन्दोलन भनेर हामी भन्दैनौँ, तर येशू जस्तो चाहिँ तपाईँहरू तरबार बोकेर जानुहुन्छ भनेदेखि हामी यर्दनको नदीमा हामी पुजारीहरू सन्दुक बोकेर उभिन पनि तयार छौँ। यो कुरा बुझ्नुपर्छ। त्यही हो मैले हजुरलाई चाहिँ परेदी गर्छु भनेको हजुर है। हामी तयार हुनुपर्छ यो पार्टीहरूको लागि होइन, यो पार्टीको लागि। क्रिस्चियनले गर्छ भने, पहिचानवादीहरूले गर्छन् भनेदेखि यो क्रिस्चियन पहिचानवादी राजनीति हो, सँगै बसेर पूजा गर्नुहोस्, ढ्याङ्ग्रो ठोक्नुहोस् भनेको होइन। तर आज धर्मको नाउँमा हामी उपेक्षित र भएका छौँ भनेदेखि पहिचानवादी र उपेक्षित र धर्मको नाउँमा उपेक्षित दलित र माइनोरिटीहरू एक ठाउँमा उभिएर अब धार्मिक भनौँ न राष्ट्रिय धार्मिक आयोगको चाहिँ माग गर्नुपर्छ। त्यो धार्मिक आयोगले नै यो इलिमिनेसन थ्योरी होइन, हामी एकले अर्को एउटा धर्मले चाहिँ अर्को धर्मलाई निमटन पार्ने होइन, तर एउटा धर्मले अर्को धर्मलाई सम्मान गर्दै राज्यको तर्फबाट चाहिँ सबैलाई सम्मान व्यवहार गर्ने किसिमको आयोगको हामीले चाहिँ माग गर्नुपर्छ। त्यो चाहिँ राजनीतिक नेताहरूको चाहिँ भूमिका ठुलो रहनेछ भन्ने कुराहरू चाहिँ मैले चाहिँ विश्वास गरेको छु। अब म अन्त गर्छु, नरिसाइदिनुहोस् होइन, मन नदुखाउनुहोस्, जे पर्ला पर्ला म बिहोर्छु है है। अनि हो त्यसले मन नदुखाइदिनुहोस्। त्यसैले गर्दाखेरि मैले यो तयार गरेको कुराहरूलाई म सबै कुरा बताउन पनि असमर्थ पनि भएँ। उहाँले अघि नै भन्दै हुनुहुन्थ्यो, उहाँहरू गइ पनि सक्नु भएको छ, उहाँ अगमवक्ता पनि हुनुहुँदो रहेछ है है। त्यसैले गर्दाखेरि यो भयङ्कर चाहिँ यो कुरो। त्यसैले गर्दाखेरि अब तपाईँले यो कुरा बुझ्नुपर्छ, राजनीति र धर्म भन्ने कुराहरू के छ भनेदेखि हामीले एउटा योना सायद यो योना हाना रहेता माइपी भन्ने एउटा केटी छ के हो, कहाँको एमपी हो तपाईँलाई थाहा छ? न्युजिल्यान्डको चाहिँ मौरी समुदायबाट आएको हो। यो कस्तो हुन्छ भनेदेखि चाहिँ नि पोलिटिक्समा चाहिँ, पोलिटिक्स र ह्युमन राइटमा चाहिँ के मानव अधिकार र राजनीतिमा के हुन्छ भनेदेखि त्यो majority rule minority law of discrimination भन्छ क्या, जस्टिस। जहिले पनि मेजोरिटी रुलमा चाहिँ माइनोरिटी डिस्क्रिमिनेट हुन्छ, त्यो पोलिटिक्स हो है। हामी माइनोरिटी भन्नाले अब के भन्छ, सीमाङ्कित नै भनेर भन्छ होला होइन राजनीतिक भाषामा, जहिले पनि उपेक्षित हुन्छ। तर तपाईँले एउटा माइतीबाट चाहिँ सिक्नुहोस् त, उसले त्यत्रो मेजोरिटीको अगाडि संविधान धारा स्वाटै च्यातेर चाहिँ आफ्नो पहिचानको लागि मौरी भाषाबाट चाहिँ हट्टरे हुटुटु पारेर आज मौरीहरूलाई दलमर्दनजी नेतृत्व गरिराख्नु भएको छ। हामीलाई त्यस्तो नेताहरूको चाहिँ जति बेला पनि संसद हुने, सभासद हुने, आफू पनि घोडामा कुद्ने, त्यो किसिमको नेता क्रिस्चियनले खोज्दैन। यो कुरा पनि बुझ्नुपर्छ। नम्बर 1 है। अब नम्बर 2 मा पहिचानवादीका कुराहरू मलाई अलिकति मनमा चाहिँ खट्किराखेको थियो है। एकजना इतर पक्षको कुनै पनि जातको मान्छे चाहिँ शहीद भएको भएदेखि सायद यो कोशी प्रदेश रहँदैन थियो, तर हजुरहरूको एकजना पहिचानवादीको शहीद भयो। हजुरहरू कहाँ हुनुहुन्छ मलाई थाहा छैन है, कहाँ हुनुहुन्छ, आन्दोलन कहाँ पुगेको छ है, आवाजहरू कहाँ पुगेका छन्। अन्तर्राष्ट्रियकरण गर्न सक्नुपर्छ, यसलाई चाहिँ अन्तर्राष्ट्रिय हेगमा गएर मुद्दा हाल्न सक्नुपर्छ। हाम्रो जाति धर्मको आधारमा, पहिचानको आधारमा, जातिको आधारमा हाम्रो मान्छे मारिएको छ भनेर। हाम्रो क्रिस्चियनहरू कहाँ छ? उहाँ दलमर्दन कामीज्यूले विज्ञप्ति निकाल्नु भएको छ, त्यस्ता कागजका टुक्रा मैले कति देखेँ कति देखेँ। क्या तपाईँहरूलाई मैले भनेर फोन गरेर हजुरलाई मैले कराएँ नि त, मैदानमा जानुपर्छ। दुईजना वीरगञ्जमा ड्याङ्की ड्याङ्कुडा आयो, अस्तिको दिन कहाँनिर एउटा पक्राउ पऱ्यो अरे, उता कैलालीमा आस्थाको आधारमा तपाईँ विज्ञप्तिको पेपरले केही काम गर्छ? गर्दैन। आज नेताहरू तपाईँ जाने, हामी प्रार्थना तपाईँहरूलाई चाहिँ लाइफमा, तपाईँहरूले चाहिँ अन्तर्राष्ट्रियकरणमा हामी यो कुरा म केही पनि अब अन्तमा म के मात्रै कुराहरू भन्दैछु भनेदेखि यस्ता धेरै कुराहरू भए तापनि अब हामी धार्मिक क्रान्तिले राजनीतिकलाई चाहिँ ठुलो प्रभाव पारेको देख्दछौँ। आस्था यति बलियो हुँदो रहेछ क्या, आस्थाले मात्रै अस्तित्व र अधिकार दिँदो रहेछ भन्ने कुरा मेरो थमाइ हो। राजनीतिक रूपमा भनेदेखि त हाम्रो पनि लोकमणि ढकालजी माथि जानु भएको थियो त नि, एक शब्द उठाउनु भयो। उहाँ अहिले म खुल्ला रूपले चुनौती दिन चाहन्छु लोकमणि ढकालजीलाई, उहाँको राजनीतिक काङ्ग्रेसको छोरा भएको हुनाले उहाँ राजनीतिकमा जानुभयो। खिर्सानको अहिले त एकनाथ ढकालजी पनि हुनुहुन्छ, माननीयजी नै हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्छ होला खिर्सानको नाउँमा, तर आस्थाको आधारमा होइन त नि उहाँले एक शब्द उठाउनु भएको हो। त्यसैले गर्दाखेरि अब यो पार्टी छ, संसदमा जानुहोस्, सडकमा जानुहोस्, त्योसँग सरोकार रहेन, तर आस्थाको अस्तित्वको लागि अधिकार जुटाउनको निम्ति तपाईँकोहरूको समर्पण त कति छ त्यो चाहिँ हामी देख्न चाहन्छौँ। यसो हो भनेदेखि होइन हामी तपाईँ हो, त्यसपछि हामी तपाईँहरूको पनि होइन, अरूले जस्तै, अरूले गीत गाए जस्तै गीत गाउने भने के भाका र के गाउने, अरूले नयाँ भाइरल हुने भनेदेखि नयाँ गीत ल्याउनु पऱ्यो नि त, नयाँ गीत ल्याउनु पऱ्यो, नयाँ भाका ल्याउनु पऱ्यो, नयाँ नयाँ किसिमले चाहिँ परिचय दिनु पऱ्यो। यो अमूल परिवर्तन पार्टी यो होस् भन्ने कुरा म शुभकामना दिन चाहन्छु। र माफ गर्नुहोस् सञ्चालकज्यू, अलिकति मैले तपाईँ शेर्पा होला होइन, म राई, अलिकति अनुहार हेर्दा मन दुखाए जस्तो पनि छ, माफ गर्नु होला है।
हामी कोल्ड ब्लडेड मान्छेहरू हो क्या, चिसो रगत भएको मान्छे तातेपछि ओर्लिँदै ओर्लिँदैन है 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 है। त्यसैले गर्दाखेरि म चाहिँ अब तुर्छु, अन्त गर्छु, तर मैले यो कुरो हो। अब चाहिँ मेरो एउटा कुरा म तपाईँहरूसँग साथ दिन चाहन्छु। सभासद हुनको निम्ति, सांसद हुनको लागि नो पैसा, नो आर्थिक, तर तपाईँहरू सबैजना मिलेर चाहिँ यसलाई चाहिँ एउटा जाति वर्ग र उन्मुक्तिको लागि, एउटा आस्थाको उन्मुक्तिको लागि चाहिँ र आजदेखि नै सीमाङ्कित दलित, उपेक्षित र सबैको माइनोरिटीको लागि आवाज उठाएर आजदेखि नै यहाँबाट निस्केर नै तपाईँहरू चाहिँ आयोगको लागि माग गरेर चाहिँ भने अन्तर्राष्ट्रियसम्म स्क्रिनमा ल्याउने, पर्दामा ल्याउने जिम्मा म लिन्छु। अन्तर्राष्ट्रिय हेग जाने हो कि वासिङटन डिसी जाने हो कि काठमाडौँ जाने हो कि हो, जहाँ पनि तपाईँहरूसँग हुन्छ। चुनावमा चाहिँ म तपाईँहरूसँग जान्न, अरूसँग धेरैसँग हिँडेर थाकेको मान्छे हो म, धेरैसँग हिँडेर थाकेको मान्छे हो म, चुनावमा जान्न। तर यो अधिकार स्थापित गर्नको लागि हामी सबैको लागि तपाईँसँग जहाँ जानुपर्छ म त्यहाँ जान तयार छु। म त्यो देख्न चाहँदै अब म हुरुरुरु फर्किँदैछु हजुरहरू है। सल्लाह मेरो यही हो र बधाई छ पहिचानवादीहरूले एउटा किसिमको एक किसिमको आउटकम यहाँबाट आएको छ कि अब हामी एक हौँ न त है। कुटाइ खाँदा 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 खाएपछि एक्लै जित्न सकिँदैन भने एक्लै लड्छु भन्ने जाति हामी नै हौँ, एक्लै लड्छु भन्ने जाति हामी नै हौँ। कुटाइ खाँदा खाँदा अब चाहिँ एक हुनुपर्छ भन्ने कुरा चेतना भएछ। परमेश्वरलाई धन्यवाद होस्। हाम्रो जय मङ्गल है, जय पहिचानवादीहरू, जय पहिचानवादीहरूलाई पनि जय होस्, जय कि जय मसी पनि होस् होइन। बल्ल